यहाँ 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 मैले सिकिरहेको छु कि। मर्निङ साथीहरू, आज नयाँ रुममा मजाले सुतियो। मजाले सुत्यो, सुतिनँ त, तर समस्या के भइदियो भने झ्यालमा चाहिँ पर्दा नभएर उज्यालोले चाँडै उठेँ 8 बजीको। हेर्न सक्नुहुन्छ तपाईँ, पर्दा लिएर आउनु पर्ला। पर्दा ल्याएर चाहिँ लगाएपछि चाहिँ उज्यालो रोक्यो भने मजाले निन्द्रा लाग्छ। आज चाहिँ म के गर्छु भने बजारतिर जान्छु, सामानहरू अब रुममा के के ल्याउनु पर्छ सामानहरू जो गर्दै गर्नु पर्यो। धेरै कुराहरू खाली छ यहाँ सामान जोड्नको लागि। आज भ्लग बनाउनको लागि केही छैन, केरा खाँदैछु साथीहरू। बिहान उठेँ, मुख धुने बित्तिकै केरा खाएँ। चिया बनाएर खान पनि झ्याउ लगाइरह, दुध त लिएर आएको थिएँ, चियापत्ती पनि छैन। अब एकैचोटि केरा खान्छु, एकछिन बस्छु, मोबाइल चलाउन। मोबाइल चलाएर म बिग्रिसकेँ, मोबाइल चलाउन बरु भिडियोको बारेमा केही सोच्नु पर्ला। चट्ट लाएर अब पर्दा पनि किन्नुपर्ने छ, बजारतिर निस्किन्छु भन्छु, मोबाइल चाहिँ एकछिन टिकटक यस्तो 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 गरेर चलाउने बित्तिकै एकैछिनमा 1 घन्टा गइहाल्छ यार। अनि भातै हालेर बिरयानी बनाएर खाना लागेको साथीहरू, गजब मिठो हुन्छ नि यसरी पकायो भने चाहिँ। खाना खाएर पल्टेको उठ्नै मन लागेन यार साथीहरू। मोबाइल चलायो भने त्यो छोड्नै मन लाग्दैन यार। मलाई मात्र हो कि तपाईँहरूलाई पनि हो? एकछिन बजार जानु पर्ला सामान लिन भनेको, अल्छीलाई आज बिदा पनि यस्तै सुतेर जान्छ। चलिसक्यो। सुत्दा सुत्दा झ्याउ लाएर म बस्ने ठाउँ चाहिँ कस्तो छ त भनेर घुम्दैछु म यहाँ। म बस्ने ठाउँमा के छ भने, म बस्ने सहर होइन, यो गाउँ जस्तो टाइपको छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर नजिक चर्च रहेछ, मन्दिर त यहाँ कहाँ पाउने हो। तर पछि मान्छेहरूको जनसङ्ख्या धेरै भयो भने यो ठाउँमा चाहिँ मन्दिर नबन्ला भन्न सकिँदैन होइन। सबैजना मिल्यो भने मन्दिर बनाउन टाइम लाग्दैन। हिजो लग्न बोलेको सामान चाहिँ अहिले लग्न लागिरहेको छु माटाएर। हिजो लग्न भुलेका सामानहरू चाहिँ छुटपुट सामान अहिले माटबाट लगेर जाँदैछु। प्लास्टिक चाहिँ रुमबाटै लिएर आएको थिएँ। प्लास्टिक चाहिँ आफ्नै कम्पनीको ओरिजिनल बलियो टाइपको, किन यहाँ पैसा फाल्ने भनेर। साथीहरू, अब म चाहिँ खाना पकाउँछु। आज चाहिँ के पकाउँछु भने मासु, कुखुराको मासु छ र त्योसँग चाहिँ च्याउ हालेर बनाउँछु है त। हेर्नुहोस्, कुकुरी मुर्गी हो यो। मुर्गीसँग चाहिँ च्याउ मिसाउनु हुन्छ कि हुन्न त्यो त थाहा छैन, त्यही पनि खाइदिउँ अब यहाँ। जे भए पनि बालै भएन होइन र साथीहरू। म चाहिँ यस्तो पटपट झोल हालेर खान्छु, भुटेर खाँदाखेरि अलिकति दाल साल बनाउनु पर्छ नि त। ए, मैले बनाएको खाना चट्ट पारामा अब खाइन्छ, चिल पारामा लेग पिस स्वादिष्टम भव। भयमा बस्ने वातावरण भइरहेको छ अहिले चाहिँ, केही व्यवस्थित गरेको छैन, बिस्तारै गरौँला। साथीहरू, खानासाना खाइसकेँ मैले चाहिँ। अनि अब चाहिँ एकछिन मोबाइल नचलाएर चाहिँ यसलाई चाहिँ म बनाउने प्रयास गर्छु है त। बनाउन सक्छु कि नै त है। यस्तो कति टाइममा बनाउन सक्छु हेर्नु है त। टाइम यहाँ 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 मैले सिकिरहेको छु कि। 1 2 3 4 5 6 7 8 9 10। फाइनली मैले बनाएँ साथीहरू। कति टाइममा बनाएँ मैले गिनिज बुकमा रेकर्ड राख्न सक्छु होला कि नै चाहिँ कमेन्ट गर्नु है त। साँझ परिसकेको छ, म खानासाना खाइसकेको छु। अब चाहिँ म एकछिन हिँड्छु। रङ्गी चङ्गी सहर देख्न सक्नुहुन्छ तपाईँ। चिसो हावा चलिरहेको छ अहिले चाहिँ।
एक्लै हिँडिरहेको छु, म एक्लै हिँडिरहेको छु, तर मलाई मजा लागिरहेको छ एक्लै हिँड्दाखेरि पनि। न कुनै किसिमको डर छ, न कुनै किसिमको भय छ। यहाँ आनन्द फिल भइरहेको छ, शीतलो हावा चलिरहेको छ, रात पर्न लागिसकेको छ, रमाइलो लागिरहेको नि भिडियो हेर्दाखेरि। मैले कोरियाको हरेक कुराहरू देखाउँछु। मेरो भ्लग हरेक पल हेरिराख्ने व्यक्तिहरूलाई म धेरै आत्मादेखि नै सम्मान गर्न चाहन्छु, मेरो मनदेखि नै सम्मान गर्न चाहन्छु। मेरो भिडियोलाई हेरिराख्नु भएको मान्छेहरू अहिलेसम्म जसले हेरिराख्नुहुन्छ, मलाई थाहा हुन्छ कसले हेर्नुहुन्छ मेरो भिडियोहरू चाहिँ, अनि मलाई खुसी लाग्छ। ठिक छ, कोही बात नहीं भनेर अलिक हौसला पनि दिनुहुन्छ, गर्नुहोस् राम्रो भइहाल्छ बिस्तारै भनेर। गर्दै जाऊँ, भए पास नभए अभ्यास भने जस्तै। जिन्दगानी दर्पण छाया आज छ भोलि छैन, होइन त साथीहरू? लागिरहेको छु, निरन्तरता नै सफलताको प्रतीक हो। लाग्नुपर्छ, लाग्नुपर्छ। हेर्न सक्नुहुन्छ तपाईँले मलाई फलो गर्नुभयो भने धेरै कुराहरू हेर्न पाउनुहुन्छ क्या। त्यही भएर मैले देखाएका हरेक कुराहरू हेर्न मन लाग्छ भने चाहिँ मलाई फलो गर्नु है त। तपाईँलाई मलाई फलो गरेर तपाईँलाई घाटा हुनेवाला चाहिँ छैन है त साथीहरू। पानी पर्ला जस्तो त गरेको छ, पानी नपरे चाहिँ ठिक हुन्छ, किनभने भोलि मलाई बाइकमा जान हैरान हुनेवाला छ, गाह्रो हुन्छ नि पानी पऱ्यो भने फेरि रेनकोटमा। ठिक छ, आजको भ्लग यहीँसम्म समाप्त गर्न चाहन्छु। तपाईँसँग जे छ त्यहीमा खुसी हुनुहोस्, रमाउनुहोस्, जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै अवस्थामा खुसी हुनुहोस्। भोलि फेरि भेटौँला अर्को भ्लगमा। फलो गर्न नभुल्नुहोला। धन्यवाद।